घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
इस्कुस टिपेर तरकारी पकाउँ भने सानै पो रहेछ, के पकाउने? ए भिनाजु, इस्कुस टिपेर तरकारी पकाउँ भने के गरौँ, सानै पो रहेछ। ल हेर न नबोल्या। भिनाजु, होइन हौ खन्टे दाइ, भिनाजुलाई के भएछ? मसँग त बोल्दै नबोली हिँड्नुहुन्छ त।
ल है, ठ्याक्कै 5 ट्रक भयो।
ल ल, 5 लाख चाहिँ मलाई पैसो भयो, भोलि मेलमा गएर देऊला है।
ल ल,
होइन, यो सरापेलाई के भयो? अहिले झुन्डाएर बसिरह त।
के हुनु भन्नु के नहुनु भन्नु, यसलाई जति भएको कसलाई छ र?
अब हेमासँग घरजम नहुने कारणले गरेर त होला नि, यस्तो तालले घरजम हुँदैन यिनीहरूको।
होइन, जे पाए के बोलेर नमर है अलक्षिणी घोप्टे सङ्घार्ने थुप्री। अनि किन अर्का विषयमा अर्का लोडी साथी विषय किन जाने भएर बढ्ता बोल्नु पर्यो? जेसुकै होस्
धेरै जान निस्काएर नभने अझै मलाई अलक्षिणा भन्दो रहेछ। बिहे गरेको 1 वर्ष भइसक्यो, अहिलेसम्म हेमा एक हप्ता पनि घरमा बसेको छैन, हामीले देखेको छ। सानो सानो कुरामा नि माइत जान्छ, चित्त नबुझ्दा नि माइत जान्छ, माइत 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 जतिखेर पनि। अनि त्यस्तो मान्छेले के घरजम गरेर बस्छ?
जान्छ त, नजिकै चाहिँ जान्छ, के टाढा छ र? वल्लो घर पल्लो घर जस्तो छ, जान्छ आउँछ, तिमीलाई के मतलब? अर्का घरको विषयमा बढी चासो हुनु। अहिले धेरै आँखा पगाल्नु न र तिम्रो आँखा निकालेर फालिदिन्छु फेरि म।
हुन त यही सरापेले हेमालाई टाउकोमा टेकाएर सबै यस्तो भएको हो के।
त्यो चाहिँ हो है, त्यो हो, मलाई पनि त्यस्तै लागिरह। टाउकोमै टेकाछिस् क्या तैँले हेमालाई चाहिँ। अब अहिले पनि त्यस्तै गर्छ, उहाँ हेमा कहाँ गयो, हेमा घर हिँड, तिमी बिना बाँच्न सक्दिनँ भनेर दुनियाँ थरी भनिरहन्छ। ऊ पनि आउनेवाला छैन, ऊ पनि भन्न छोड्दैन, ऊ जे गरे नि हुन्छ जस्तो भइसक्यो त्यसलाई, त्यही भएर नि यस्तो भयो होला।
तँ चाहिँ छपक लाएर बसे अलक्षिणी घोप्टे सङ्घारे। अहिले दाइ छैन भने मुख केहिन्छ, तँ पनि गाउँलेहरूले जे जे भने त्यति कुरामा लैलेमा लागेर हुन्छ, आफ्नो घरको कुरो पोल खोल्न मर्छ।
त्यही कुरा त हो नि।
हेरै सरापे, तेरो दाइले भनेको कुरो नि एकदमै ठिक हो। जतिखेर पनि हेमा हेमा भनेर फकाउनु नजा, त्यही फकाएको भएर त टाउकोमा पुलपुलेको थाहा छैन। बरु आफूले कलसल नगर त 10 दिन जति सर्लक लाएर आफै आउँछ।
यसो विचार गर त, तँ अब 2-4 दिन हेमाको वास्तै नगर त ल, त्यति गऱ्यो भने पक्कै हेमा आउँछ ल। अब फोन गरे पनि वास्ता नगर न, कसैले बोलायो भने नजा।
अब मैले सल्लाह दिने काम दिइहालेँ, अब तिमीहरू के के गराउँछौ गराऊ। ल म चाहिँ लागेँ।
तर चामल चाहिँ भोलि बेलामा ल्याइदियो है भन्ने
ल हौ ल।
अर्का घरमा चामल लिन आउँछ, अर्कैको उपदेश दिइहाल्छ फेरि।
कुरा त ठिकै हो नि त, हामीलाई नि राम्रै हुने कुरा हो नि त बाबु। यहाँ अलिकति बाँकी आफू पकाउनु पऱ्यो नि केलाएर।
अब हेरौँ,
अब
अब हेरौँ के हुँदो रहेछ।
है भिनाजु, अब काम त गर्नु पर्यो, तर मैले मात्र कति काम गर्ने हो, कहिलेकाहीँ तैँले पनि गर के।
भिनाजु भात खाने होला नि अब? ए दाइ, भात खाने होइन र अब? हेर न नबोलेका। ल ल भयो, कति न माइतीमै बसेर सबै खाएर सिद्धाउनलाई भनेर नबोल्या होला नि तिमीहरू, मलाई थाहा छैन र?
थाहा रहेछ त, गयो भइगयो नि त, बिहा गरिसकेका मान्छे यहाँ हाम्रो घरमा किन थचारेको, आफ्नै पोइको घर गए हुन्छ।
त्यही त, एक दिन होइन दुई दिन होइन, यस्तै गरी बस्दा बस्दै सरापेले अर्की बिहा गर्ला र अनि घर न घाट के हौले नि, भएको पनि सम्बन्ध बिग्रिन्छ। जाने भए गइहाल नि त। अनि
जान्छु के जान्छु, कति न सधैँभरि यहीँ बस्न लाए जसरी रिसाउँछन्।
ल ल जान त, तेरै घरबार राम्रो होस् भनेर हामीले यसो भन्दैका हौँ, घन्टा खलास पारेर।
जान त जाने हो नि, तर अस्ति सरापो लिन आउँदा म गइनँ, अब लिनै नआइजाँदा त मलाई उल्टै हेपिहाल्छन् नि, घर त आउनु पर्दो रहेछ नि भन्दै। बरु तैँले सरापुलाई लिन आउन भन अनि जान्छु।
हेर त खन्टे, साली कति बाठी भयो कि आफू माथि पर्नलाई बोलाइदे भनिरहेछिन्। एकपल्ट फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि कुराकानी गराइदियो नि त, वातावरण मिलाके।
भइहाल्छ नि भिनाजु, बहिनीले जाने भनिहाली, अब सरापे ज्वाइँलाई भनेर बहिनी र ज्वाइँको मिलन गराउने जिम्मा मेरो भयो।
भरो ठेउरे, मैले हेमालाई त्यस्तो विधि वास्ता पास्ता नगर्दा हेमा फर्केर आउँथेँ त।
के हो? मलाई चाहिँ आउँछ जस्तो लाग्छ हेर। तैँले अलिक अति नै गरिस्, त्यही भएर उसले चाहिँ ठुलो पल्टेरै सरापेले मैले जे भने नि मानिहाल्छ भनेर अनि वास्ता नगरे हो।
होइन, माया त गर्छ नि फेरि मलाई,
खै के हो, फोन आयो जस्तो छ तेरो फोन आयो त।
हुर्काएको पनि हो त, हो त रहेछ।
कसले फोन गर्यो?
एक्कासी जेठानले फोन गर्यो त।
खन्टेले?
अँ
ए ल, त्यो फेरि बोलाउन खोज्या होला। तँ जालास लुरुक्क परेर भन् त्यहाँ, म अहिले बिजी छु, अब हेमालाई धेरैचोटि उ गरिसकेँ, अब चाहिँ आउँदिनँ म भनेर भन्नु।
हो के भन्ने? ल हेलो,
ज्वाइँ साहब ढोक गरेँ।
ल ल ल ल, भाग्यमानी भएस्। अनि किन फोन गरेँ?
अब हजुरले बहिनीलाई फकाइ फुलाइ पठाइदिनु पर्यो घरतिर भने होइन त। अब एकचोटि हजुरको पाउले यहाँ मेरो घरसम्म दुःख पाउनु पर्यो, के कसरी हुन्छ बहिनीलाई पठाउने कोसिस गर्छु म।
ए हो, हेमालाई लिन आउनु पर्यो। के हो, हेमा लिन आउनु भन्छ त खन्टे?
अनि जान आँट्यो होला नि, हुँदैन भन्न। अब म दुई चारचोटि आइसकेँ, हेमा आउनु मानिनँ, अब आउनु मन लाग्यो आउँछ, मन नलागे आउँदिनँ भनेर भन्ने हो, आउँछ कि आउँछ गएछ।
यता सुन्नु खन्टे जेठान, मैले हेमालाई ल्याउनको लागि धेरै कोसिस गरेँ। मैले आफ्नो मन पनि एकदम ठुलो बनाएर धेरैचोटि लिन पनि आएँ, तर उसले मानिन। अब उसको हातमा छ, उसलाई आउन इच्छा लागे आउँछ, मन नलागे आउँदिनँ। अब म लिन आउनेवाला छैन। हो,
यति भनेपछि पक्कै आउँछ क्या।
आउँछ कि आउँदैन?
अब लिन जान आउँदैन थियो, अनि यति भनेपछि पक्कै आउला नि त, उनीहरूले पनि लिन बोलाएपछि त आउनु मन गरे भएर होला। बरु त्यही खुसियालीमा भात पकाला।
सक्दिनँ है म यहाँ मान्छेको लिगिली दुखेको छ,
धेरै दुख्यो त के को दुख्ने हो
यहाँनिर कस्तो अप्ठ्यारो भएर। तै पका।
खाने बेला दुख्दैन, काम गर्ने बेला दुख्छ।
बहिनी ज्वाइँ साहब त साँच्चीकै रिसाएछन्, लिन आऊ भन्दा त आउँदैन भन्छन्, के गर्ने होला त?
अब के गर्नु भने आफ्नो घरमा जानलाई पनि के को पिर भयो र, सरापे आए पनि नआए पनि खुरुक्क झोला बोकेर घर गयो भइहाल्यो नि।
अँ जान्छु नि म आफै, सरापो लिन नआएसम्म त म मरिगए जान्न। उसै त तिनीहरूका दाजुभाइले मलाई कति हेप्न खोज्छन्, त्यही माथि लिनै नआई लुसुक्क घर जाँदा मलाई कति बचन लाउँछन्। जान्न बरु म घर सर।
अझ के भनी, सधैँ यही घरमा बसेर हुन्छ, खुरुक आफ्नो घर जानु पर्दैन?
अब जान त जाने हो नि, अब घरै पठाउने हो भने कि सरापुलाई बोला, नत्र भने ठेउके दाइलाई भयो नि बोला, यत्तिकै लिनै नआई त म जान्न।
भिनाजु अब बहिनीको पारा यस्तो छ, सरापे ज्वाइँ पनि लिन आउलान् जस्तो छैन, अब के गर्ने त?
सरापेले नमानेर के भयो त, ठेउके छैन, ठेउकेले कुरा बुझ्छ नि त, सम्झाइ बुझाइ गरौँला के।
कुरो त ठिकै गरे भिनाजु तपाईँले, तर यो कुरो सरापे ज्वाइँका अगाडि नगर्नु, फेरि तिनले थाहा पायो भने त कुरो गडबड भइहाल्छ। कसरी हुन्छ ठेउके दाइले एकान्त कुनामा लिएर सबै कुरो राख, घन्टा खलास गर।
अँ त्यसै गर्नु पर्ला।
ए हो र हजुर, त्यो त हाम्रो ठाउँको लागि नि एकदम राम्रो कुरा हो नि। म यहाँ गाउँको सबैसँग सल्लाह गरेर हजुरलाई डिसिजन दिइहाल्छु ल। हस् हजुर, हस् हस् ल।
भाउ के हो अनि निकै लामो कुरा पो भयो त। कतै मेरो ट्याक्क टुक्का यो बिहेको कुराहरू छिन्नलाई लामो कुरा गरे है क्या हो?
अँ त्यही काम बाँकी छ। तँ अनुहारमा परेको बे गरिदिने, खुवाउने, राख्ने, घुमाउने, त्यही काम बाँकी छ मेरो। त्यही गर्नु पऱ्यो मैले।
हेत्तेरिका भाउ, ठट्टा गरेको के, ठट्टा गरेको। अनि साँच्ची कुरा चाहिँ के को भइरहेको थियो भाउ?
पल्लो गाउँबाट फोन गरे मलाई। अब त सरकारले पनि गाउँ गाउँमा चाहिँ कसरी पर्यटन भित्राउन सकिन्छ भनेर योजना बनाइरहेछ अरे। त्यसैले सबै हामी गाउँले मिलेर कसरी चाहिँ गाउँमा पर्यटक ल्याउने भनेर सरसल्लाह गर्नु पर्यो भनेर त्यसको लागि कुरा भइरहेको कि।
ओहो, कस्तो राम्रो कुरा गरे क्या बाउ। भनेपछि अब यो गाउँमा यस्तो प्रोजेक्टहरू आउँदाखेरि त बाउको हात हुन्छ नि त होइन? अब बाउको हात हुँदाखेरि चाहिँ नायिका त मलाई नै बनाउनु सोच्नु त भयो होला नि होइन?
ए भनेपछि तँ अनुहार नपरेलाई मैले नाइकी बनाइदिनु पर्यो।
ए मलाई नायिका बनाउनु पऱ्यो। अनि बाउ सुन्नु न, 2000 रुपियाँ चाहिँ पाइहालौँ न त अब।
ए अनुहार नपरे 2000 चाहिँ किन नि?
अब 2000 किन अरे? छोरो यत्रो प्रोजेक्टको नायिका भइसकेपछि मैले यसो साथीभाइहरूलाई चल पल दिनु परेन, यसो चक्लेट सक्लेट मिठाई सिठाई बाँडेर पार्टी सार्टी खुवाउनु परेन बाउ। अब त्यो माथि छोराले प्रगति गरेर त बाउलाई खुसी हुने नै कुरो भयो। ल 2000 रुपियाँ पाउँ त।
2000 तँ अनुहार नपरेलाई 2000 त के 2 रुपियाँ पनि दिनु।
बुढो मलाई खै 10,000 ल्याउ त।
ए बुढी 10,000 कहाँबाट दिनु मैले? 10,000 छैन
होइन, मैले हिजोदेखि भने होइन तिमीलाई, मलाई जसरी पनि चाहियो पैसा।
मसँग, पैसा छैन कि बुढी। छैन
मलाई छिटो पैसा चाहियो बुढो, जसरी पनि चाहियो मलाई।
छ के छ म दिइहाल्छु नि अहिले।
ए है, अघि मलाई चाहिँ 2 रुपियाँ पनि छैन, अहिले चाहिँ उहाँलाई चाहिँ ठा लैजाऊ। एउटा कुरा भनिरहेको छु बाउ, यो पैसा नदिए पनि केही फरक परेन, त्यो प्रोजेक्टको नायिका चाहिँ म हुनु पर्यो त्यहाँ।
अनि ए बुढो कहाँ छ भने पैसा छिटो ल्याऊ मलाई।
पैसा छ कि? तिमी पैसा माग्दाखेरि दायाँ बायाँ मान्छे हेर्नु पर्दैन, उसले पनि मागिरहेको थियो कि, त्यही भएर छैन भने भित्र दराज छ, तिमीलाई दिन्छु म एकछिन ल।
होइन त्यो भत्ताको के डर माने भने? चाहिने नचाहिने भत्ता पालेको उसकै डर मान्नु पर्ने।
झेली गर्छ कि यो चाहिँ, यसले चाहिँ जहिले झेली गरेर जित्नु हो क्या।
हुन्छ ल यार, मैले जित्छु क्या त फुस्का त नि।
ओहो, यो ठेउके र सरापे त सँगै पो रहेछन् त। यिनीहरू दुई भाइ नै भएको बेला कुराकानी गरौँ भने काम बन्दै बन्दैन। अब यिनीहरू दुइटालाई कसरी अलग गराएर कुरा गर्ने होला त यो ठेउकेसँग? अहिले जानु पर्यो, कुनै न कुनै आइडिया लाएर फेरि आउनु पर्ला। मोबाइल छ नि मोबाइल, यसको के काम? ठेउकेलाई फोन लगाएर यहाँ मन्दिरनिर बोलाएर कुराकानी गर्नु पर्यो अब।
ए फोन आयो फेरि, कुदेले फोन आयो।
जहिले पनि
ए हेलो,
ए ठेउके, यता सुन त, तँसँग एउटा सानो सल्लाह गर्नु छ, इमर्जेन्सी काम परेको छ, यहाँ तल मन्दिरनिर आइज त।
के भन्छ भने यहाँ हामी बिजी छौँ क्या, एकदम बिजी भए बेला कहाँ तेरो त्यो मन्दिर सन्दिर, भरे भोलि भेटौँला लु राख।
काट्दैन काट्दैन।
सुन्न, तेरिका कुरै नबुझी फोन काट्छ, के चाहिँ गर्ने होला त? ए कागे, यता आइज न, एउटा सानो सल्लाह छ क्या।
कस्तो यता आइजन, अलिकति इज्जतले बोलाउने गर्नु क्या, कस्तो यता आइजन, ए कहाँ यता आउन आऊ भन्नु सकिँदैन।
अप्ठ्यारो परेको बेला मायाले त भने आउँ कि नरिसा न, त मेरो सबभन्दा नजिकको मान्छे होस् न, बरु सुन्न, यहाँ ठेउकेलाई एकछिन बोलाएर अर्जेन्ट काम छ, एकछिन तल हर भिनाजु भनेर बोलाएर लिएर आन, मेरो जरुर काम छ कि त्योसँग।
लु लु लु, अर्जेन्ट काम छ होइन? यो अर्जेन्ट काम चाहिँ के हो मैले थाहा पाउनु पऱ्यो नि त।
अर्जेन्ट काम तँलाई भन्न मिल्दैन के, त्यति ठेउकेलाई बोलाइदिएन त के घट्छस् र?
कहाँ त्यसरी हुन्छ? अब अर्जेन्ट काम भनेपछि त मैले थाहा पाउनु पऱ्यो। अब उसले के अर्जेन्ट कसो अर्जेन्ट भनेर सोध्ला, अनि त्यत्तिकै के म पङ्गु हुनु, लु म यस्तो काम गरिन्न, म लागेँ।
तँ गए पनि केही फरक पर्दैन कागे। ए हिप्पी सुन्न, ठेउकेलाई बोलाएर अर्जेन्ट काम छ भनेर लिएर आन मेरो भाइ, यति गर्न मेरो लागि।
ओके, नो टेन्सन। तपाईँले पनि लास्ट हँसाउने के कुलबहादुर दाई।
सत्य कुरा हो क्या बाबु, हँसा होइन।
ओके।
ल गइहाल त, छिटो जा।
ओ हिप्पी, ओ हिप्पी, त कहाँ जान्ला यहाँ आइज।
यस यस कागे दाई, यस।
फुक्क तेरा बुद्धि, मान्छेले अर्जेन्ट काम भन्ने बित्तिकै के काम कसो काम गर्न नबुझिकन हिँड्ने। ल मानिलिउँ, कुलेले उहाँ ठेउकेलाई बोला भन्यो, ठेउके आउला, कुलेले प्ल्याङ हानेर ठेउकेलाई भ्याट्ट मारिदिएला, अनि त्यसपछि तैँले त्यो मान्छे बोलाइस् भनेर मतियारको रूपमा जेल जान मन छ तँलाई? तपाईँले पनि लास्टै हँसाउने के भन्दै रुँदै जेल जानु पर्ला, विचार गर।
ओहो कुले दाई, तपाईँले पनि लास्ट हँसाउनु हुँदो रहेछ नि त। तपाईँले त मलाई पुरा फसाउन खोज्नु भएको रहेछ नि त होइन? म चाहिँ जान्न ल, भन त काका दाई।
देखियो होइन त कुलेजी, तिमीले अर्जेन्ट काम भने भएर यहाँ कोही पनि जाँदैनन्, अर्जेन्ट काम भने भएर कोही जान्छ? काम के हो भन न, अनि मात्रै जान्छन् क्या।
हो भो कागे, तेरो सहयोग मकन चाहिए पनि छैन, गइहाल बरु त।
ल ल ल, धेरै फुर्ती गरेँ होइन अहिले।
तँलाई तेर्सी खराल लाउन आउने नि। ए हिप्पी, त्यो कागे पछि नलाग। म तकन पर्दाखेरि जति बेला पनि सहयोग गरौँ लागि, अहिले मकन सहयोग गर्दा अर्जेन्टै छ, जा बोलाएर लिएर आइज बाबु, जा मेरो भाइ।
ओके होइन, म तपाईँलाई सहयोग त गर्छु कि, तर म फस्न त फस्दिनँ नि।
कसरी फस्छस् र गएर आइहाल्न काम।
Okay no tension.
अँ हो, ले जाई जा, राम्रोसँग जा, फस्न चाहिँ फस्दैनस्, अब जेलको चिसो छिडीमा सुन्नेर मर्लास्, विचार गर।
ए भगवान्, फेरि आएर मऱ्यो यसलाई त।
अनि कुले दाइ, फस्न त म फस्दिनँ नि होइन, तपाईँले पनि के के भन्नुहुन्छ।
फस्दैनस् क्या, फस्दैनस् मेरा बाबु, छिटो गएर आन भने।
Okay no tension.
त्यही त, जा छिटो। भगवान्, यो कागेले त टिक्नै नदिने भयो भने मकन पनि।
ओइ हान्न के कुरा भने
म त हेर्न यहाँ गेम खेल्न लागेको बेला ध्यान चाहिँ उहाँ खेतमा रोपाइँ गर्न पाइएन भन्नेमा गइरहेको छ। रोपाइँ पनि यसपालि त कस्तो ढिला हुन्छ कि के हो कसो हो गर्नुपर्ने।
रोपाइँ त भएर हुन्छ, पानीको पालो आउनु परेन, त्यो सानो पानी चाहिँ त्यो पालो पनि 15 दिन पछाडि आउँछ अरे, अनि रोपाइँ गर्ने। अब अहिले के टन्टला बरु घाममा गएर खेतमा गएर बस्नु,
पोहोरको हप्ता उहाँ पहिलो सातामै गरे असारको, अहिले
त्यो त समयअनुसार परिवर्तन हुन्छ नि।
ओ ठेउके दाइ, तिमीलाई एउटा इमर्जेन्सी कलिङ आएको छ होइन, मसँग तुरन्त हिँड त तिमी अहिले।
इमर्जेन्सी कलिङ के भन्छ यो फेरि? कहाँ जानु पर्यो यहाँ हामी बिजी छौँ, जा पछि जाउँला।
तिमीले पनि लास्ट हँसाउने क्या ठेउके दाइ यार, खरक्क हिँड न भनेपछि।
तेरो बाउले हँसाउने बच्चालाई जति बेला ठाउँ न ठहर हँसाउने भने चाहिँ हँसाउनु भन्छ। ए अहिले हाँस्ने बेला छ
त्यही भने यहाँ हामी टेन्सन मानेर यहाँ खेल्दैछौँ,
यसलाई म कुनै दिन यसलाई यो चाहिँ नराम्रोसँग हानी गरी हानिदिन्छु म फेरि।
हे तेरी दाइ, तपाईँ त्यसरी नरिसाउनुहोस् न के, ठेउके दाइले म बोलाउनु पर्ने भएर त म यहाँ बोलाउन आएको नि हो, अनि बिना काममा रिसाएर हुन्छ भनेको। हिँड्नुहोस् दाइ खरक्क न यहाँ, खरक्क हिँड्नुहोस्।
तैँले बोलाउँदै जान्छ भने कस्तो
हे
त पनि त्यतिकै आवेशमा आएर नरिसा नि त, यो पनि त त्यत्तिकै बोलाउन आएन होला, के न के त होला। बरु हिँड, के रहेछ तँसँग म जान्छु।
तैँले जाने होइन रहेछ भने चाहिँ तँ मर्छस्।
अँ
ए भगवान्, लौ प्रभु, हजुरले मलाई छर्लक्कै छुट्याइदिनु पर्यो। म अभागी हो कि भाग्यमानी हो? अब भाग्यमानी हो भनौँ भनेदेखि गरेको काम केही मिल्दैन, अब अभागी हो भनौँ भनेदेखि गाउँको त्यत्रो बडे मानको चाहिँ नि धनीरामको घरमा बास पाछु, छर्लक्कै छुट्याइदिनु पर्यो प्रभु। ल हेर्नु त, अब अभागी भनौँ भने यदि राम्रो केटी मेरो वरिपरि घुमेको छ, अब भाग्यमानी भनौँ भने कहिल्यै पट्टिन सक्दिनँ, जे भने नि मिल्दै मिल्दैन। लौ न प्रभु, मलाई न्याय गरिदिनु। हेलो हेलो, यस्तो रिसाएर हिँडेको क्या? सुन न, अहिले मैले एउटा एकदमै खतरा प्रोजेक्ट पाएको छु होइन, कसलाई सुनाऊ कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेछ, त्यही भएर तिमीलाई सुनाउन खोजेँ क्या।
लु बोबो, मलाई यस्तो चाहिने भन्दा नचाहिने कुरा धेरै नगरौँ ल। वाहियात वाहियात कुरा गर्ने जतिखेर पनि।
वाहियात होइन क्या यो, मैले झुटो बोलेको होइन। ल भगवान् कसम, गड प्रमिस बाख्रा, ए भगवान् कसम होइन, ल मेरो बुवालाई सोद्धा हुन्छ, ल मेरो बाबुलाई सोध्नु पनि ठ्याक्कै थाहा हुन्छ। ल
किन सोध्ने म तिम्रो बाउलाई गएर? आफै गएर सोध्नु नि आफ्नो बाउलाई।
यो जर खुरे त यार।
ओहो हेलो सर, एकजना दाइको घर जानु थियो, उहाँको नाम चाहिँ मैले ठ्याक्कै भुलेँ, मलाई केही सहयोग गर्नुहुन्छ?
ए सहयोग चाहियो के? मेरो निधारमा यहाँ म सहयोग गर्न बसेको हो भनेर लेखाएको छ, मान्छेको के काम बितिरहेको त्यो सहयोग चाहिने भन्नु त।
कस्तो तालको मान्छे रहेछ।
लिएर आउला त नि ठेउकेलाई हिप्पीले।
कहाँ लिएर हिँड्यो होला यो मेरो
ल कुले दाइ होइन, तपाईँले मलाई ठेउकेलाई लिएर आइज भन्नुभएको थियो कि, मैले चाहिँ यहाँ ठेउके सरापे दुवैजना लिएर आएँ, के कुरा हो यहाँ भन्दै हुन्छ।
के कुरो गरेर मार्छ यसले? यो कुलेसँग हामी किन बस्नु पर्यो? हामी त्यसलाई के को अर्जेन्ट भन्यो त्यहाँ लिएर हिँड्न।
त्यही त नि।
मैले तँलाई ठेउकेलाई मात्रै लिएर आ भनेको सरापेले किन मरेको त फेरि।
तपाईँले पनि लास्ट हँसाउने के कुले दाइ होइन, अब मलाई केही नभन्नु, यी यहाँ सरापे दाइ र ठेउके दाइलाई भन्नु म चाहिँ।
तँ मुलाले भनेको हुन्छ हामीलाई अर्जेन्ट भनेर के अर्जेन्ट हो भन भन भन्छ के अर्जेन्ट हो?
के अर्जेन्ट हो? के अर्जेन्ट हो?
तपाईँले पनि लास्ट हँसाउने के दाइ, यहाँ कुले दाइलाई सोध्नु न हो, मलाई के ल्याएँ यहाँ गएर भनेर सोध्नु।
के हो कुरो भन यहाँ, हामी यहाँ दाजुभाइ काम गरेर मान्छे उठेर आइरहेछौँ।
के छ, के हो कुरो भन्नु पर्यो यहाँ?
कुरो यस्तो हो कि ठेउके, मैले हेप्पीलाई ठेउकेलाई मात्रै लिएर आइज भनेर भनेको, तँसँग लास्टै अर्जेन्ट कुरो छ, तर सरापे सारू भाइसँग कुरा गर्न मिल्दैन क्या अहिले, अलिक गोप्य छ क्या कुरा बुझ्न।
कस्तो कुरो गर्दैन मिल्दैन भने हो के? म चाहिँ को एउटै घरको मान्छे होइन?
त्यही पनि ऊ पनि आइसक्यो बोलाएर भने भइगयो नि त।
मलाई पनि भने के फरक पर्दैन, म आइसकेँ, बोलाएर आइसकेँ, अब म किन को नि
कुरो बुझ्नु न सारू भाइ, तपाईँसँग कुरो गर्न मिल्दैन के, यहीसँग मात्रै गर्ने हो, अति गोप्य हो भने।
जा नि त, जा त घर जा, म कुरा गर्छु जा। अब जेसुकै
त्यो नचाहिने कुरो नहरे के मैले चाहिँ सुन्नु आउने हो?
अब भन्छ त अनि के भयो त, जा घर जा।
ल ल ल ल भयो भयो, जेसुको तिमीहरूको कसैले नभएको गोप्य रहेछ, हेरौँला म पनि कसैको नभएको गोप्य तिमीहरूको।
त्यत्तिकै रिसाएर हिँड्यो। के नभन्न लाग्यो भने त ताइन त्यो मलाई भनेर हुन्छ भने ऊ आफैले सरापेलाई गएर भने हुँदैन त। सरापेले मानेन भनेर मैले भनेपछि मान्छ त्यसले। नगरा, मलाई यस्ता कुरा सुन्नु पर्दैन, जेसुकै गर म पनि सक्दिनँ।
समझदार मान्छे होस् ठेउके, सुन्न भने कुरै नबुझी जान्छ। झन् सालीलाई फकाइ फुलाइ पारेर पठाऊँ भनेको दाजुभाइ नै टेटिएका छन्, के आइडिया गर्ने होला?
सुन्नुहोस् त,
हजुर
कस्तो तिर्खा लाग्यो, पानी खान पाइन्छ होला?
पाइन्छ, बस्दै गर्नु न।
ए धन्यवाद। यहाँ त्यो धने भन्नेलाई चिन्नुहुन्छ तपाईँ?
धने खै
होइन है बहिनी, के हो को हो?
खै को धने हो कि कसको घर सोध्नुपर्छ, तैँले चिने भए चिनाइदे त।
धने सने त थाहा भएन, धनीराम काका चाहिँ छन्।
ओहो हो, धनीरामकै घर खोज्दै हिँडे हो म।
ए तपाईँ त उल्टो बाटो आउनुभयो, धनीराम काकाको त तलबाट माथि जाने हो।
ए हो र, त्यसो भए मलाई पुर्याइदिनु न त।
कहाँ पुर्याइदिनु, आफ्नो काम कति छ, मान्छे भेट्नु छ पुर्याइदिनु। ए बहिनी को हो, मिलाएर पठा काठमाडौँ भन्नु।
उहाँले त पुर्याइदिन्न भन्नुभयो, अब तपाईँ नै पुर्याइदिनु न मलाई उहाँको घरसम्म।
मेरो त घरमा कति धेरै काम छ, म त जान भ्याउँदैन होला, जानु न आफै पुगिहाल्नुहुन्छ नि।
एक्लै अघि पनि पुरै गाउँ घुमिसकेँ। ठिकै छ, तपाईँ काम गर्नु, अनि तपाईँको काम गरिसकेपछि सँगै जाउँला नि त, हुँदैन?
खै म त भ्याउँछु कि भ्याउँदैन।
ओहो, कति जागरिली हुनुहुँदो रहेछ तपाईँ। अनि तपाईँकोमा यसो दुहुनो गाई भैँसी केही छ?
छ
दही मही, दही भन्दा पनि यसो मही खान पाए हुन्थ्यो। मही खान मिल्ला त? कुरा बुझ्नु भएन है क्या हो?
मै छ कि छैन म हेर्छु नि त।
ओ हिप्पी कहाँ हिँडेको हँ? मेरो काम गर्दैन भन्दा त भ्याउँदिनँ बाउजू भन्छस् त, अहिले त 10 गाउँ डुल्दै हिँडेछस् त।
तपाईँले पनि लास्ट हँसाउने क्या भाउजू होइन? तपाईँको यसो सानो तिनो काम गर्ने फुर्सद त मलाई हुँदैन नि त होइन? म यस्तो रक्स काम गर्ने मान्छे भने यस्तो काम गर्छु त भने यार। सराबे दाइ वेट,
के भयो
म त लास्टै हाँस उठ्यो नि त दाइ।
लास्टै हाँस उठेर किन
हेर्नु न, वहाँनिर हेमा दिदीको घरमा एकजना नयाँ केटा आएको रहेछ। हेमा दिदीले त मै खाउँ कि मै खाउँ भनेर मर्नै आँटिसक्यो। म त झन्डै पिकपिके भएँ।
अलक्षिणी घोप्टे यस्तो पनि हाँस उठ्ने कुरो हुन्छ त? मान्छे यहाँ बेहोस होला जस्तो भएर थियो।
ओइ सरापे, मैले भने जस्तै पो हुने भयो त, कतै हेमा अर्कोसँग पहिला त जान लाएन।
चुप लाएर मरिसकेको थसुली अलक्षिणी घोप्टे सङ्घार्ने। तिमीले मलाई के भनेको थियो? मलाई हेमाले लिन जाँदाखेरि अहो हेमाले लिन जाने हुँदैन, आफू तल परिन्छ, हेमालाई त सर काफै आउने बनाउने हो भनेर मरे होइन। आज यस्तै दिन यस्तै गर्नाले ऊ अर्को केटो आइसक्यो, अर्को केटोसँग लागे पनि त हुनसक्छ नि ऊ। मनुष्य घोप्टी सँगले भत्तको भएर बरु ती छेरेर पेट फुटेर मऱ्यो नि बरु।
सरापे दाइ होइन, म लास्ट हाँस उठिसक्यो, अब के गर्ने के?
तेरो बाउ गर्ने हाँस उठ्छ तँलाई कि मर्छ घोप्टे ठाउँ ठाउँमा हाँस उठ्छ तँलाई।
अब मैले सबै कुरा तपाईँलाई भनिहालेँ, अब तपाईँले नि हो मलाई त्यहाँ धनीरामजीको सम्म चाहिँ पुर्याइदिनु पर्ने।
ल ठिकै छ नि त, अब हाम्रै गाउँको लागि राम्रोको लागि आउनु भयो चाहिँ त्यति पुऱ्याइदिइहाल्छ नि।
मैले तपाईँलाई धन्यवाद पनि त दिनु पर्यो नि।
किन नि?
अरू त त्यस्तै हो, मै खान पाएर चाहिँ साह्रै आनन्द लाग्यो। फेरि फेरि मै खानु मन लाग्यो भने म फेरि तपाईँकैमा आउँछु है।
ए मै खाँदाखेरि एकदम आनन्द आयो। अझ मै खान मारिदिन्छु म।
सरापु के गरे भने?
मेरै बुढीले मेरै घरमा आएर मै खान आउँछ, मेरो बुढीले मै खान्छ, छोरो तिमी मलाई मारिदिन्छु।
छाड्देऊ के सरापु? कस्तो बौलाको कुरै नबुझी के गरे?
ए अझ म बौलाको, तिमीहरू एक अर्कालाई म चुम्मा चाटी गरेर मै खाने अनि म चाहिँ बौलाउनु होइन, म पागल हुन्छु, पागल हुन्छु म।
जेक्कै नबोल है, उहाँ घरमा मोही पारेर राखेको थियो, तिर्खा लायो भनेर दिएको नि।
मै त्यो मै पो दिएको हो, अनि यो को हो त?
को हुनु नि? सरकारी कर्मचारी, हाम्रो गाउँको पर्यटन विकासको लागि ठाउँ हेर्न आउनु भएको। कुरा बुझ्नु होइन त्यत्तिकै।
हो र? ला एकैचोटि हान्न पक्लकै पारिहाल्यो। अब के गर्नु त्यसलाई?
के गर्ने के गर्ने कुरै नबुझी हान्छौ।
कसैले देखाएको छैन नि है, कसैले देखाएको छैन नि, नदेखाएपछि त के भयो र, म लगाइदिन्छु।
देखे होइनन्। त्यस्तो भनेर हुन्छ? हाम्रो घरमा लडेपछि हामीलाई अप्ठ्यारो पर्दैन? अलि भिनाजुहरू आयो भने ए भिनाजु आउनुभयो, के गर्ने? छिटो गर है सरापु, छिटो छिटो है सरापु। सरापु लौ, धन्न मान्छेलाई नि लिएर गएछ, नत्र बर्बाद हुन्थ्यो।
साली एक्लै बरबराएर छेउ त के पो हात्तीरहेको छेउ नि?
केही भएको छैन।
केही न केही त भ्याउ हुनुपर्छ। अनि सुन न साली, हाम्रो गाउँमा एकजना कर्मचारी आएका रहेछन्, हाम्रो घरतिर आएका छन् कि?
खै मलाई त थाहा छैन भिनाजु।
अह, तिनीहरूलाई भेट्न भए त हामीलाई जातिबिति राम्रो हुन्थ्यो। कहाँ गयो होला नि त, यहाँ पनि आएरैनछन्। यो अम्खोरा पनि यहाँ बाहिर लिएर राखिरहेछन्, भित्र लिएर राख्नु पर्ने।
राम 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 राम, बित्थामा कुरो नबुझिकन हानेर मरिछु। अब के हुने होला, यो त बेहोसको बेहोसै छ त।
हेलो, त्यो के छ भनेदेखि 4 लाखको मैले एउटा चेक काट्दैछु होइन। अब 3 लाख रुपियाँ म क्यास डिपोजिटै गरिदिन्छु है। अनि अर्को महिना चाहिँ मेरो ठ्याक्कै 30 लाख रुपियाँ आउला जस्तो छ कि, त्यो 30 लाख रुपियाँ आयो भने त्यो पनि भइहाल्छ, त्यो टेन्सन नलिनु ल। अब मेरो यो 2-3वटा प्रोजेक्ट चाहिँ लगालग होला जस्तो छ, एउटा त कन्फर्मै छ होइन, अब एउटा पनि चाँडै सुरु भइहाल्छ, पैसाको टेन्सन नलिनु। अनि मेरो लागि एउटा गाडी बुक गर्दै गर्नु ल, त्यो हाइड्रोजन अक्सिजन केवाला हो, त्यो गाडी चाहिँ बुक गरिहालौँ है त। एकछिन है, म अलि बिजी छु कि, यो ठुलो फोन आइरहेछ। अनि काठमाडौँमा घर लिने भन्ने कुरा चाहिँ अब अहिले तत्काललाई चाहिँ हुँदैन होइन, केही समयभित्र चाहिँ म घर लिने तयारीमै छु, अब अहिलेलाई चाहिँ नलिउँ है।
नाटक पनि कति जानेको है। ओहो हो हो, अझ गाडी किन्ने घर किन्ने, खुब मलाई धाक लगाई लगाई पट्याउन खोजेको होला होइन? लु भो, म त्यति धेरै लाठी पनि छुइनँ। जसको सिङ छैन उसको नाम तिखे। तारू पनि।
हे भगवान्, माई बाप, मेरो भाग्य।
त्यही त हेर्नु न, गाउँतिर सबै ठाउँ खोजिसकेँ, कहाँ जानुभएछ कहाँ जानुभएछ। अब त्यहाँ एक दुई ठाउँ फोन गरेर नि भनेको छु, उहाँहरूले देख्न साथ हामीलाई खबर गर्नुहुन्छ, अनि म तपाईँलाई खबर गरौँला नि हजुर। हस् हजुर हस्, हामी खोज्दैछौँ, गाउँतिरै छौँ। ए हस् हजुर हस् हस्।
ओइ अन्डा त ठेउके, हजुर तैँले यो गाउँमा एउटा नयाँ मान्छे कोही कतै देखिस्?
नयाँ मान्छे ए देखाएको थिएँ, एउटा बुढा मान्छे तलतिर गयो अहिले भर्खर।
हेत्तेरी बुढा मान्छे होइन के, काठमाडौँबाट आएको एकजना मान्छे हो क्या, तरुणै हुनुहुन्छ।
काठमाडौँबाट आएको त खै खासै मैले त देखाएको छैन काका, के को लागि आएको हो? हाम्रो घर आउने भने कि पाहुना? तपाईँ कहाँ आ पाहुना कि मेरा आ पाहुना काका?
ए पाहुना सरकारी मान्छे, सरकारी काम लिएर गाउँमा आएको। अब मलाई फोन गरेर तपाईँ गाउँमा आइपुगेँ भने हो, त्यसपछि सम्पर्क नभएको कहाँ जानुभयो जानुभयो, कसले लुकायो कि किडन्याप गर्यो कि पत्तो पत्तो छैन होइन।
उहाँ हाम्रो गाउँ पर्यटन विकासको लागि ठाउँ हेर्न आउनु भएको। उहाँलाई भेटेर उहाँ यहाँ राख्यो भने हामीलाई पनि फाइदा हुन्छ, कामै काम हुन्छ। काम गर्न पाएपछि हामीलाई पनि पैसा आउँछ।
भनेपछि त्यो मान्छेलाई यो गाउँमा राख्यो भने हामीले काम पाउने सम्भावना धेरै छ।
धेरै छ।
हुन त आफूलाई यहाँ घर खेतकै कामले भ्याइ नभ्याइ छ, अब ठिक छ भयो भने म कुरा गरौँला।
यस्तासित के कुरा गर्नु, यसलाई घरकै काम गर्न फुर्सद छैन, बाहिरको के थाहा। हिँड्नुहोस्, हामी अन्तै खोज्न जाउँ।
अनुहार नपरे।
म त
के भन्छ को लौ? राम राम राम, के को यो?
को चाहिँ हेमाकोमा आएको रहेछ, कुरै नबुझिकन फ्याट्टै हानिहालेँ, मान्छे त बिहोस छ त।
ठिक्क गर, अब मान्छेहरूले थाहा पायो भने बस बस हुँदैन।
के गर्छ अब,
ओहो,
के आइडिया लडा?
के आइडिया लाउनु, जिउँदो त छ,
तातो त तातै छ,
बेहोस मात्रै भए जस्तो छ।
तातो छ मान्छे त, के चिसो भएको छैन।
अहिले यहाँ नहर्माउनु, अब यो यसरी हुँदैन, कोही मान्छे होला तमासा गरेर चाहिँ।
ढोका लगाइदिएला ढोका। ए भगवान्, मलाई मात्र किन यस्तो अपत्य अपत्य आइरहेको छ? के हो जाने, के गर्दा नि कुरो मिल्दैन मेरो त, कहाँबाट के आइरहेको त मलाई यो?
ओ काके सुन त, हाम्रो गाउँमा एउटा नयाँ मान्छे आएको थियो, देखिस्?
हजुर हजुर। ए अब मैले नयाँ मान्छे आएको थियो देख्नु पर्यो होइन, के म नयाँ मान्छे को आउँछ को जान्छ भनेर तथ्याङ्क विभागको मान्छे हो र म?
ए अनुहार नपरे त्यत्तिकै गर्छ। पहिला कुरा बुझ्नुपर्छ, त्यो हामीलाई काम लाग्ने मान्छे हो क्या गाउँको लागि। त्यसैले त्यो मान्छेको त्यो फोटो
यहाँ छ, यहाँ छ त।
ल ल हेर, अनुहार नपरे यो मान्छे।
ओहो ल यो मान्छेलाई चाहिँ मैले देखाएको छु है। किन चाहियो बाबु खासमा यो मान्छे?
ए अनुहार नपरे किन चाहियो रे? तँलाई मैले बिहान भने होइन, गाउँमा एउटा प्रोजेक्ट हुँदैछ हो, त्यसको लागि गाउँमा पर्यटन भित्राउनको लागि यहाँ के बनाउन सकिन्छ, के को विकास गर्न सकिन्छ भनेर सरकारले मान्छे पठाएको छ कि हो। त्यो मान्छे चाहिँ कहाँनिर गयो गयो कि
कहाँ देखा त भाइ त्यो मान्छे?
ए कागे, कहाँ देखा भन्न, त्यो मान्छेलाई हाम्रो गाउँमा राख्न पाइयो भने हामीलाई फाइदै फाइदा हुन्छ, पैसा पनि कमाउन पाइन्छ।
अब भन्न त म भन्छु कि अब भने बापत मलाई 5% कमिसन आउँछ भने चाहिँ म भन्ने होला।
यो अनुहार नपरे पैसा कुरा गरे कि 5% चाहिन्छ भन्छ, कस्तो लोभी रहेछ हौ यो त।
ए कागे, पैसा त आउँछ के, ठ्याक्कै भन् त त्यो मान्छेले कहाँनिर देखाएर अहिले कहाँ छ?
देख्न त मैले बाटोमा देखाएको हो, अब अहिले त कहाँ छ कहाँ छ मलाई के थाहा।
तपाईँको छोरो यस्तो पागलको कुरा सुनेर नि हुन्छ? उहाँ फोन आएको आइछ, जाउँ अन्त खोज्न
जाउँ जाउँ जाउँ। पागलको कुरा सुनेर हुन्छ भन्दो रहेछ, अहिले लात्ताले हानिदिन्छु। अनि अब यहाँ आफू यहाँ गर्लफ्रेन्डको चक्करमा छु, अब त्यसको चक्कर भन्दा ओहो है पैसा त राम्रै आउने रहेछ, ए मलाई मतलब छैन हिँड्ने भयो।
हेर, मुर्दो लडे जस्तो लडेछ, आफूले जानी जानी त्यसरी हानेछ होइन नि, आवेशमा आएर हान्यो। हे भगवान्, मलाई कति दुःख दिन्थ्यो यो झगडा।
कहाँ यहाँ आएर बस्यो भने तँ चाहिँ?
के हो के हो?
मान्छेहरू खोज्दै हिँडिरहेछन् भने गाउँभरि सोध्दै हिँडिरहेका छन्।
सरापे, ए सरापे, ओ सरापे, अरे कहाँ गएर रहेछ त, कोही पनि छैन त भाइ।
कस्तो बेला यो मान्छे कुरो बुझेर हान्नुपर्छ नि, हान्यो भने
हे भगवान्, मलाई यो अवस्थाबाट मुक्ति गराइदेऊ भगवान्।
भनेपछि धनीराम दाइले खोजेको केटा त यिनीहरूले पो लुकाएर राखेको रहेछ। तिमीहरूलाई मैले जानेछ। लु
यसलाई मान्छे कुरो बुझेर हान्नुपर्छ नि, हान्यो भने।
ए भगवान्, मलाई यो भवसागरबाट मुक्ति गराइदियो भगवान्।
अब यो यसो गरेको त यहाँ राखेर हुँदैन, अब फेरि घर खोज तलास गर्न थाल्यो भने यो सबै बर्बाद हुन्छ होइन।
के त
कहाँ लाने होला त? म एउटा ठाउँ मिलाएर आउँछु अनि त्यहीँ ल्याएर राख्नुपर्छ है।
ल ल छिटो दाइ छिटो गर्छ, यति गर्छ अनि ढुक्क हुन्छ।
ल ल म ल ल ल।
हेर हेर, यो खन्टे दाइले पुरै गुन्द्रीभरि पानी पखेर मरेछ।
होइन है बहिनी, त्यो अघि हाम्रो घरमा आएको मान्छे खै, त्यो त्यहाँ पानी माग्दै थियो।
त्यो मान्छे। अनि मलाई के थाहा त, हाम्रो घरदेखि त अघि नै गइसक्या हो।
हो र, त्यो त सरकारी कर्मचारी रहेछ, यो गाउँको पर्यटन विकासको लागि यसो के कसो छ भनेर हेर्न आएको रहेछ। अहिले कहाँ बेपत्ता भयो भनेर मान्छेले खोजा खोज्दैछन्। अब हाम्रो घरमा आएको थियो, पुलिस आउने कुरो छ अरे।
खै मलाई त केही थाहा छैन।
कसको फोन आयो फेरि? हेलो, हो र? ए ल ल म आइहालेँ।
के भयो खन्टे दाइ?
त्यो मान्छे भेट्यो अरे।
ला भेट्यो अरे, सरापुर नफस्ते हुन्थ्यो।
के भयो के भयो के?
मान्छे त तातै छ
तातो भएर के गर्नु भने यहाँनिर अप्ठ्यारो परिसक्यो, माथि लगेर त्यो खाटो पनि घुसार्नु पऱ्यो। के हो के हो, अप्ठ्यारो पर्ला जस्तो सरकारी मान्छे यो।
हो। ल त्यही गरौँ न।
ल आउनुहोस्, यही घरमा छ, मैले आँखाले देखेको। ल आउनुहोस् तपाईँहरू सबैजना। यो घरमा होइन, ऊ पल्लो घरमा छ, यहाँ आउनुहोस्।
हो यो पल्लोमा हो।
ल आउनुहोस्, ल हेर्नुहोस् यहाँ।
ओइ किन छ बे? खोल खोल, के गरे तिम्रो यो?
के नि उहाँ बाटोमा बेहोस भइरहनु भएको रहेछ, अनि उपचार गर्नु पऱ्यो भनेर लिएर आएको होला।
ओइ धेरै नबोल, यो उपचार गर्ने ठाउँ हो यो, यो उपचार गर्ने ठाउँ हो यो।
हस्पिटल लान टाढा भयो, घरमा राख्न साङ्ग्रो भयो, अनि यहाँ भयो है।
तिमीहरू डाक्टर हो, डाक्टर भए हस्पिटलमा लगेर उपचार गराउनुपर्छ, घरमा ल्याउँछन्?
त्यस्तो त होइन,
हाम्रो अगाडि कुरा छल्न खोज्छौ?
त्यही त, अगाडि म घरमा जाँदाखेरि हेमाशाली अगमकिराखेकी थिइन्, त्यसमाथि त्यहाँ एउटा भाटो पनि थियो, मग्न त शङ्का लागिरहेको थियो केही न केही भयो भनेर।
त्यो हजुर शङ्का गरेर मात्रै हुन्छ त। हामीले केही गरेको छैनौँ। अब मैले भाटाले हाने पनि होइन, हेर्नु म यसो हेरिरहेको थिएँ, अकस्मात भाटा कहाँबाट भाटा उडेर आएर उहाँको खप्परमा बोलेङ्गै लाग्यो, उहाँ झरिहाल्नुभयो।
छैन।
अनि के गर्नु त, अब मानवताको हिसाबले नि एउटा सेवा गर्नु पऱ्यो भनेर आयुर्वेदिक औषधि गर्न यहाँ लिएर आएको मैले है।
उसले जे भने त्यही हो, छोड्न चाहिँ हुँदैन, तर सिधा भनेको कुरा छोड्न हुँदैन।
त्यति मात्रै हो।
त्यो भाटालाई जहाँबाट हुन्छ खोजेर ल्याएर फ्याट्ट यहाँ समातेर कारवाही गरिहाल्नुपर्छ।
त्यो भाटो चाहिँ छोड्नु हुने नि है।
किन हान्यो त्यसले यो मान्छेलाई भन्ने हुन्छ।
ओइ अझ नाटक गर्छस्, धेरै बोल्छस्, कहीँ भाटा उडेर आएर टाउकोमा लाग्छ? तिमीहरूको दाजुभाइले खासफुस गरेको कुरा यो नानीले सब सुने रहेछ। हो, यसैले हामीलाई भनेर हामी गाउँले सब यहाँ आएको।
के मलाई करार बसेको नि? मैले दिउँसो आउँदा तिमीहरू त फुसुर फुसुर गरेर सुनेको भएर गाउँले नै बोकेर ल्यायो।
मलाई बिहानदेखि शङ्का लागिरहेको थियो तिमीहरू दुईजना दाजुभाइमा। हाम्रो गाउँमा आएको यस्तो पाहुनालाई यस्तो गर्न मिल्छ? साँचो साँचो भन्, के के भएको हो यो?
भन के भएको कुरो यो, मलाई टेन्सन भइसक्यो, छिटो भन।
हुन्छ, खासमा के भएको भनेदेखि म बाटोमा हिँडिरहेको थिएँ है, त्यति बेला त्यो हिप्पी भन्नेले आएर सरपतै सरपतै तपाईँको हेमालाई त एकजना मान्छे आएर मुही खाउँ कि मुही खाउँ भनिरहेको छ भन्नु। म त एक्कासी म आवेशमा हेर्नु, मेरो त खुट्टाको पैतालादेखि रग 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 भनेर एक्कासी मेरो त दिमागमा रिस पुग्यो। त्यहाँबाट म फिलिलिलिलिली दौडेर हेमा घरमा चाहिँ पुगेको थिएँ। जाँदा त मुही कस्तो राम्रो मिठो मुही रहेछ भन्न भनिरहेको थिएँ यसले। मलाई त पार चढ्यो भने तपाईँहरू नि भन्नुहोस्, कसैले सहन सक्छ? आफ्नो बुढीलाई अर्कोले मुही खाउँ भन्दा कसैले सहन सक्छ? धन्न मैले त बाटो उचालेर यसो हाने जस्तो मात्रै गरेको थिएँ, पुक्लुकै लड्यो।
धेरै नाटक नगर, पुरै नबुझिकन मान्छेलाई यसरी हान्न मिल्छ? तिमीहरूको दाजुभाइलाई यो मान्छे को हो थाहा छ? यो मान्छे सरकारी प्रोजेक्ट लिएर यो गाउँमा पर्यटकलाई कसरी भित्र्याउने भनेर यो गाउँमा अनुसन्धान गर्न आएको मान्छे हो यो। यस्तो मान्छेलाई तिमीहरूले ज्यान मार्ने गरेर हान्नुहुन्छ। यदि यो मान्छे मर्यो भने नि तिमीहरूको दाजुभाइ त जेल जान्छौ जान्छौ, गाउँको पनि बदनाम हुन्छ र हामी सबैको पनि इन्क्वायरी पनि हुन्छ, बुझ्यौ? अनुहार नपरे।
यो मान्छेलाई ठिक भएन भने यिनीहरूलाई सधैँको लागि पुलिस चौकीमा जागिदिनुपर्छ।
हो।
त्यसो चाहिँ नगरौँ हजुर, जेल लाने काम चाहिँ नगरौँ। अब मबाट गल्ती भएको हो, एकचोटिलाई माफ पाऊ। उहाँ अब ढिलो चाँडो उठ्नुहुन्छ। हजुर उठ्नु न, अब उठ्नु त एकचोटि उठ्नु भने।
नकर त जाने हुन्छ, यहाँ बेहोस भयो। हजुर अब यसो गरौँ, जसरी हुन्छ यो मान्छेलाई हामी हस्पिटल लान्छौँ, अस्पताल लगेर म उपचार खर्च बेहोरेर भए पनि म उहाँलाई ठिक पार्छु। हजुर एकचोटिलाई माफ गरिदिनु यसलाई।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुछा चुडी